शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामा,
प्रधानमन्त्रीकै सिंहासन हल्लिन सक्ने खतरा भयो नि त। हुँदैन भने हुँदैन भन्ने भएको नि त। शिक्षकलाई चाहिँ सडकमा अल्मल्याएर के फाइदा पाइन्छ र? आफ्नो कमान्डर चाहिँ चौतर्फी हमलामा भएको बेला योगेश भट्टराई जस्तो पुछार लुकाएर कुद्नु त राम्रो भएन नि त। अब सत्ताधारी दलको नेता अब थाइल्यान्डमा फेरि चुस्की लाउँदै होला, फेरि त्यो अवस्था छ। यहाँ मन्त्रीहरू राजीनामा दिएर हिँड्छन्, के समाधान हुन्छ र त्यसबाट? कि राजतन्त्रको पुनर्स्थापना होइन भने मुलुक घुम्ने बाहेक यहाँ अब केही पनि बाँकी छैन भनिरहेछन्। बिस्तारै बाघ त खोरतिर जाने नै कुरा भन्छ हुन्छ नि त यसले। यिनीहरूलाई ठाउँको ठाउँ रोका होइन भने पछुतो मान्ला भनेर अब त्यहाँभित्रबाट चाहिँ टुक्रा गरिरहेछन् प्रचण्ड। यो सबै निर्माण गरेको प्रचण्डले नै होइन।
अब ओलीले फेरि संसद विघटन र मध्यावधितिरको बाटो तय गरिदिने तयारी गरिराखेका छन् भन्ने चर्चा पनि सतहमा आएको छ। त्यस्तो सम्भावना छ अहिले मध्यावधिमा
त्यस्तो सम्भावना छैन, त्यस्तो हुँदैन,
बा ओलीले गर्छन् कि दुई दुईचोटि गरेका हुन्?
त्यस्तो हुँदैन, त्यो कसैले पनि मान्दैन, त्यो हुँदै हुँदैन। ती राष्ट्रपति छन्, जारी नै गर्दैनन्, सकिएको कुरा। दुर्भाग्य हो यो देशको। यसैलाई राजाले हिजो नेपालमा लोकतन्त्र फाप्दैन भनेको ठ्याक्कै मिल्छ कि यो कुरा। तर राजैको त्यो हाल भइदियो फेरि। सायद यो देश सिध्याउने खेल होला क्या, मलाई चाहिँ डर त्यहाँ लाग्छ। हाम्रो हातमा त केही पनि छैन, सरी, देशवासीहरूले अझ तकलिफ बेहोर्नु पर्ला जस्तो देखिन्छ। छक्क परेँ म तिनीहरूलाई हेरेर। मूल्य मान्यता केही पनि छैन नि त।
सडकको शक्ति देखाउने आवश्यकता चाहिँ किन हो केपी ओलीलाई अहिले?
अब यो उदण्डता होइन, उन्माद हो, यो शक्तिको उन्माद।
उदण्डता हो यो।
अब यस्तो बेलामा त कि विदेशी हस्तक्षेप हुन्छ होइन भने सैनिक हस्तक्षेप हुन्छ, राजनीति हो भने चाहिँ। तर यो चाहिँ देश सिध्याउने खेल हो कि भन्ने त्रास छ मेरो मनमा चाहिँ। छक्क परे गाँठे साथीलाई भित्र छोडेर आफू बाहिर आउनु पनि त जबसम्म साथीहरूको रिहाई हुँदैन तबसम्म म बाहिर जाने कुरा सोच्दिनँ भन्नुपर्ने त यो हो नि त। अब विद्या भण्डारी फेरि चाहिँ राष्ट्रपति के पार्टी अध्यक्ष हुने अरे, अब नन्दकिशोर त भइ नै सके पार्टीको उपाध्यक्ष। राइट मेन राइट प्लेस हुनुपर्छ। विद्या भट्टराईको बारेमा पनि मेरो त्यही थियो बुझाइ। लोग्नेको आँसु पुसाउने थपकन स्वास्नीलाई यो राम्रो कायदा हुँदैन साथी हो भन्थेँ म। अब त्योबाट उनले राजीनामा दिएको भने अर्कै कुरा हो, त्यस्तो प्रचलन त छ। थपकन बोलाएर यो यो कुरामा यस्तो हुन्छ, यो यो कुरामा हुँदैन भन्दै त भइगयो, यो रमिता किन छोडिदिएको? सबै कुरामा जय जयकार गरो सुरेन्द्र केसीले भन्ने चाहँदा यस्तो सम्भव हुँदैन नि त। यो चलनै भएन क्या हाम्रो देशमा। राष्ट्र ब्याङ्कको वरीयताको तेस्रो तहको व्यक्तिलाई चाहिँ काङ्ग्रेसको भाग अन्तर्गत गभर्नर बनाउन खोजिएको भन्ने छ। हामीले अन्यान्य विषयमा गइरहनु आवश्यक हुँदैन। भोलि अपरेसन गरेर ल्याङऱ्याङ ल्याङऱ्याङ चाहिँ लौरो टेक्दै बुढा आयो भने अनि के को रहको बैठक भन्ने कुरा हुन्छ त त्यहाँ। बेकारको कुरा हो नि यो सबै। 10वटा गुणगान गाइयो, त्यसको कहिल्यै हिसाब भएन। एउटा टङ स्लिप भयो, तैँले किन यसो भनेको भन्छन्। अब विवेक छैन होला त त्यो मान्छे जसले यो कुरा भन्यो। नरेन्द्र मोदीलाई मन पराउँदैन मान्छेले, तर केजरीवाललाई नै मटिया माट गरिदियो नि त। प्रपञ्च गरेर हो कि के गरेर हो थाहा छैन। अब वेस्ट बङ्गाल आउन खोज्दैछन् भन्ने छ, ममतालाई पनि डाँडा घटाउने हिसाब छ भन्ने छ। खोइ त मिल्दै मिलेन, केही पनि मिलेन। मान्छेमा वितृष्णा बढ्यो क्या अब। होइन भने तेरो खैर छैन, होइन भनेको। अब त अस्तव्यस्तताको कुरा नै आउन थालिसक्यो। कति लाचार हो यिनीहरू, मलाई अचम्म लाग्छ। अब शिक्षकहरू माग पूर्ति गरेर गाउँमा फर्के भने पनि हामी उनीहरूलाई चाहिँ विद्यालय प्रवेश निषेधको एजेन्डा उठाउँछौँ भन्दैछन्। यस्तो भइरहेछ भने त त्यहाँ पनि मुठभेड हुने हो फेरि। यिनीहरू सफल भएर चाहिँ झन्डा लिएर जालन, कक्षा कोठा प्रवेश गर्न दिएन सञ्चालक समितिले र स्थानीय जनताले भने अनि कहाँ जाने शिक्षकहरू फेरि? सप्तकोशीतिर जाने कि फेरि काठमाडौँ नै आउने? हामीलाई त्यहाँ प्रवेशको वातावरण मिलाइदिनु पर्यो भनेर आखिर राज्य नलागिकन त्यो पनि हुँदैन होला। त यो स्थिति अस्तव्यस्ततासम्म आइरहन दिनु, सरकार रमितै भएर बसिरहनु, मन्त्रीले राजीनामा दिएर पन्छिनु अकर्मण्यता होइन? यस्तो गर्नु मिल्छ?
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामालाई लिएर विभिन्न खालका तर्क वितर्कहरू सुरु भएका छन्। यो केपी ओलीमाथिको थप्पड हो भनेका छन् एक थरीले, होइन यो आलो पालो गर्ने योजनाबद्ध तरिका हो भनेका छन् अर्का थरीले। ठुलो नैतिकता प्रदर्शन गरिन्, उनी चाहिँ वास्तवमा जनताकी छोरी रहेछन्, मनोविज्ञान बुझिन्, एउटा नैतिकता गुमाइसकेको रहेनछ एमालेको कार्यकर्ता पङ्क्तिले। ओलीको क्याबिनेटमा यस्ता मन्त्री हुनु दुर्लभ कुरा हो भन्ने अर्को कुरा पनि छ। यसलाई तपाईँले चाहिँ कसरी लिनुहुन्छ यो शिक्षा मन्त्रीको राजीनामा?
अब पहिलो कुरा त यो मैले लेख्दाखेरि हास्यास्पद हो। दोस्रो कुरा चाहिँ यो टियुको उपकुलपतिको राजीनामालाई लिएर मैले करिब करिब यस्तै खालको स्टेटमेन्ट दिएको रहेछु भाइकै प्रोग्राममा हो कि क्या हो। हाम्रो केशरजङ बरालका अब भक्त हुन् कि भैयादहरू हुन्, उनीहरू एकदम मुखर ढङ्गले अनि त्यसलाई चाहिँ भत्सर्ना गरिराखेको मैले पाएँ। मेरो कुरा चाहिँ के थियो भने राइट मेन राइट प्लेस हुनुपर्छ र आलो पालो पनि हुनुपर्छ। एउटैलाई उफ्रीमाथि फाप्री उचित हुँदैन।
भन्ने चाहिँ म लामो समयदेखि कुरा गरिआएको छु। केशवजङ बरालकै कुरा गर्दाखेरि मेरा त क्लासमेट हुन्, मेरा त मित्र पनि हुन्, उनको आगमनमा सबभन्दा खुसी मै पनि थिएँ। तर जसरी भागभन्डामै उनी पछि गए त्यो अहिले देखियो पनि। एमाले रेक्टर बनाए, काङ्ग्रेस रजिस्ट्रार बनाए, अहिले उनले त्यहाँबाट पन्छिनुपर्ने स्थिति आयो, उनीहरू चाहिँ ठालु पल्टेर त्यहाँ चाहिँ रजगज गरिरहन थाले। वास्तवमा मोरल्ली भन्ने भने त उनीहरूले नियुक्ति गरेको, उनीहरूले पनि रिजाइन दिनुपर्ने थियो। त त्यो सन्दर्भलाई मैले त्यस हिसाबले त्यहाँ भन्न खोजेका थिएँ। साथीहरूलाई नराम्रो लागेछ, त्यसको लागि मलाई दुःख पनि भएको छ। विद्या भट्टराईको बारेमा पनि मेरो त्यही थियो बुझाइ। लोग्नेको आँसु पुसाउने थपकन स्वास्नीलाई यो राम्रो कायदा हुँदैन साथी हो भन्थेँ म। अब महिलाप्रतिको अपमान हुन्छ, फेरि यो के हुन्छ त्यो म जान्दिनँ। फेरि म त महिलालाई अत्यन्त सम्मान गर्ने मान्छे हुँ, तर महिला भनेको विचार हो, उसले पनि मर्यादा क्रममा रहनुपर्छ, उसले पनि योग्यता क्रममा रहनुपर्छ, उसले पनि जवाफदेहिता लिनुपर्छ। अब योमा कुरा गर्दाखेरि अब त्योबाट उनले राजीनामा दिएको भने अर्कै कुरा हो, त्यस्तो प्रचलन त छ। तर आफ्नो कमान्डर चाहिँ चौतर्फी हमलामा भएको बेला योगेश भट्टराई जस्तो पुछार लुकाएर कुद्नु त राम्रो भएन नि त। त्यस कारणले यो अब के कारणले त्यो भइरहेछ त्यो सबै प्रष्ट भइरहेको छैन। म चाहिँ यो रिजाइनेसनलाई भन्दा पनि उनको आगमनलाई विषय बनाउन ठान्छु र त्यसबाट पार्टीहरूले दलहरूले शिक्षा लिउन् भन्न ठान्छु म। यो चाहिँ विद्या भट्टराईप्रति लक्षित पनि छैन र यो केपी ओलीको झोला बोक्नेसँग सम्बन्धित, किन यिनीहरू बैगुनी झोला बोके पनि यिनीहरू यस्तै हुन्, नबोके पनि यिनी यस्तै हुन्। तर एउटा विषयलाई राख्ने क्रममा चाहिँ म यसलाई भन्दा नियुक्तिलाई चाहिँ अनौठो ठान्छु। अब यो त उनले अब मैले सुनेको नि बिरामी पनि छिन् भनेर, अब बिरामी भएर राजीनामा दिएको हो कि बोल्ने नै स्थिति छैन अरे भन्ने सुने मैले।
तर अब शिक्षकहरूको आन्दोलनमा ओलीले असहयोग गरेपछि नै यो आएको हो भन्ने त्यहाँको मन्त्रालय सूत्र यसरी बताउँछ। फेरि
अब त्यो बारेमा पनि हिजो एक ठाउँमा कुनै एउटा साथीले औपचारिक हो कि अनौपचारिक हो भन्दै थिए, थपकन बोलाएर यो यो कुरामा यस्तो हुन्छ, यो यो कुरामा हुँदैन भन्दै त भइगयो, यो रमिता किन छोडिदिएको पनि भन्दै थिए। त्यो मलाई निकै राम्रो लाग्यो। अब अहिले समस्या कचल्टाइरहने, सडक अवरुद्ध, अहिले त्यहाँबाट त्यहाँ आउने एक घन्टा लाग्छ, सडक अस्तव्यस्त, यसले त अब प्रधानमन्त्रीकै सिंहासन हल्लिन सक्ने खतरा भयो नि त। किन यो समस्या पालिरहेको हुँदैन भने हुँदैन भन्ने भइगयो नि त। हुने कुराहरू गरिदिने, नहुने कुरा क्रममा राखिदिने। शिक्षकलाई चाहिँ सडकमा अल्मल्याएर के फाइदा पाइन्छ र? समाधान गर्ने हो भने अब जे गरे हुन्छ नि। अब सत्ताधारी दलको नेता अब थाइल्यान्डमा फेरि चुस्की लाउँदै होला, फेरि त्यो अवस्था छ। यहाँ मन्त्रीहरू राजीनामा दिएर हिँड्छन्, के समाधान हुन्छ र त्यसबाट?
यो नैतिकताको प्रदर्शन हो कि होइन यो राजीनामा?
होइन, त्यस्तो अभ्यास छ। अब यो लोग्नेको नाममा मन्त्री हुने महिलाले नैतिकता प्रदर्शन गर्छन् भन्ने कुरा म विश्वास गर्न चाहन्न। पहिले त्यति नै मेरो यो मेरै वरियता मिल्दैन भन्नु चाहिँ नैतिकता हुन्थ्यो। त्यहाँ आइसकेपछि त जुझ्नु पऱ्यो नि, कि सार्वजनिक रूपमा भन्नु पऱ्यो शिक्षकहरू सडकमा छन्, आन्दोलनमा छन्, मलाई मन्त्री पदमा बसिरहन उपयुक्त लागेन, म पन्छिँदैछु, कि त्यो स्टेटमेन्ट आउनु पऱ्यो, त्यो मैले पढेको छैन।
अनि त्यसलाई नैतिक भन्न सकिन्थ्यो।
अनि नैतिक भन्न सकियो।
म दुखेँ, बोली पनि बन्द भयो, दबाई गर्नुपर्ने भयो भन्ने राजीनामाको बेहोरा हालेर नैतिकता प्रदर्शनको गीत गाउनु पनि
अनि कसरी हुन्छ त्यो?
अनौठो देखियो।
जस्तो भिसीले भनेको छ केयुको, एउटा कर्मचारीको नेता आउने थर्काउने, विद्यार्थीको नेता आउने धम्क्याउने, प्रधानमन्त्रीको पिएलाई फोन गर्यो नउठाउने, एसएमएस लेख्यो जवाफ नदिने, यस्तो भिसी भइरहनु मलाई उचित लागेन, मैले राजीनामा दिएँ भनेको छ। मोरल भने यो हो नि त। तर अब उनका भक्त चाहिँ सबै कुरामा जय जयकार गरोस् सुरेन्द्र केसीले भन्ने चाहँदा यस्तो सम्भव हुँदैन नि त। नेपाली चाहिँ कस्तो छ भनेदेखि कि जय जयकार मात्रै गरिदिनु पर्ने कि चाहिँ डाँडै कटाइदिने, त्यस्तो हुँदैन नि त। भनेको गुण दोष भनेकै त्यही हो नि। केही कुरा राम्रा छन् भने यो राम्रो भनिदिनु पर्यो, केही कुरा नराम्रो छन् भने यो भएन पनि त भनिदिनु पर्यो। यो चलनै भएन क्या हाम्रो देशमा। जस्तो उति बेला पनि अब यो दशरथ रङ्गशाला काण्डमा चाहिँ केशरबहादुर विष्टले राजीनामा दिएका थिए, त्यो मोरल कुरा हो भनियो। सिंहदरबार आगजनी काण्डमा कृतिनिधि विष्टले राजीनामा दिए, त्यो मोरल हो भन्ने कुरा भयो। ती कुराहरू युगान्तकारी रह्यो नि त। शहीदमा पनि 4 शहीदहरूलाई अहिले पनि मानिसहरू इज्जतका साथ लिन्छन्, यिनीहरू नै वास्तविक शहीद हुन् भन्छन्। उता 8000लाई पनि शहीद भन्यो नि त माओवादीले, जनैलाई 10 लाख दिने भन्ने दुराशयबाट भन्नुभयो, त्यो शहीदको पङ्क्ति चाहिँ बढाइयो। त्यस्ता शहीदले सम्मान पाउँछन् र भने ज्यान त गएको हुन्छ, त्यो त्याग बलिदान हो, तर शहीद त्योभन्दा पनि माथि हो नि त। शहीद भनेको त त्यो हो जसले आस्था रोज्छस् कि जीवन रोज्छस् भन्दा म आस्था रोज्छु भन्यो भने त्यो मात्रै शहीद हुन्छ। जस्तो गङ्गालाललाई एकचोटि बिरायो भने तँलाई बक्सिनेछ, ज्यान बक्सिन्छ महाराजले भन्ने खबर गयो, मलाई राणाले दिएको ज्यान लिनुभन्दा बरु म मर्छु भने त्यस्तो मात्रै शहीद हुन्छ नि। अब यी 8000 त्यस्ता हुन् र तर उनीहरूको ज्यानको महत्त्व छैन भन्ने कुरा त होइन नि, तर शहीद त होइनन् नि त, अझै पनि उनीहरू त्यागी हुन्, सबै कुरा हुन्, तर शहीद त होइनन्। त यो भन्यो भने ए हाम्रा शहीदलाई चाहिँ अपमान गर्ने भनिहाल्छन्, कुट्न आइहाल्छन्, फलस्वरूप पद्धति बन्दैन, बस्दैन। अब यो हकमा पनि अब त्यो विधिबाट राजीनामा दिएको भने मोरल कुरा हो, राम्रो कुरा हो, होइन अब बहाना मात्रै हो भनेदेखि त्यो मैले लेख्दाखेरि टिका टिप्पणी गर्न त सकियो, तर गहिरो गरेर यी टिका टिप्पणी गर्नको लागि त डकुमेन्ट नै पर्खिनुपर्ने हुन्छ।
डाक्टर साहब, यो एउटा सन्दर्भ अहिले राजीनामाको सन्दर्भ आएको हुनाले यो ओलीमाथि चड्कन हो, ओलीमाथि नै नैतिक प्रश्न हो यो भन्ने कुरा पनि जोडेर मानिसहरूले विभिन्न कोणबाट यसको चर्चा परिचर्चा भइरहेको छ। त्यसकारण मैले यो जिज्ञासा राखेको थिएँ। अर्को जिज्ञासा, शेरबहादुर देउवाको सपरिवार विदेश भ्रमण यो आफैमा गम्भीर र रहस्यमय छ भन्छन्। यता गभर्नरको विषय आइराख्नु, गभर्नर देउवाका भागमा परेको चर्चा आउनु, एउटा यो कुरालाई पनि जोडेर हेरिएको छ। कतै लेनादेना बाहिरै मिलाउने कुरा त होइन, अख्तियार प्रमुखले भने जस्तो हिसाब किताब बाहिरै हुन्छ, यहाँ नियन्त्रण गर्न सकिएन भन्ने सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो अख्तियार प्रमुखले। यो कतै त्यस्तो त होइन भन्ने एकातिर छ। होइन, उहाँ चाहिँ खुफिया एजेन्सी, विशेष गरी भारतको खुफिया एजेन्सीसँग विशेष उच्च तहमा खुफिया एजेन्सीका कर्मचारीहरूसँग वार्ता छ, कुराकानी भेटघाट भन्ने पनि छ। अर्को त्यसका बावजुद अरू यहाँ यताको खेलोमेलो बुझेर आफू बाहिर भएकै बेला यहाँ सहज बनोस् परिस्थिति भनेर यहाँ सहज बनाउनका निम्ति उनी गएका हुन् भन्ने खालको कुरा पनि छ। होइन, उपचारकै निम्ति गएका हुन् भन्ने खालको कुरा पनि छ। यो देउवाका परिवारकै भ्रमणलाई लिएर पनि विभिन्न खालका टीका टिप्पणी र आलोचनाहरू बाहिर भएका छन्। तपाईँले यसलाई कसरी लिनुहुन्छ?
अब यो गभर्नरसँग जोडिएको लेनदेनसँग जोडिएको भन्ने मलाई लाग्दैन, किनभने राष्ट्र ब्याङ्कको वरीयताको तेस्रो तहको व्यक्तिलाई चाहिँ काङ्ग्रेसको भाग अन्तर्गत गभर्नर बनाउन खोजिएको भन्ने छ। मलाई लाग्छ उनलाई भेगीय हिसाबले देउपाले बोकेको हुनुपर्छ, किन चाहिँ आञ्चलिकतामा बढी समर्पित व्यक्ति हुन् देउपा भनेको। उनले चाहिँ आफ्नो भेगको मान्छेलाई उच्च प्राथमिकतामा राख्ने उनको विगत देखिन्छ, उनको त्यस्तो अभ्यास देखिन्छ र यो वरीयताको तेस्रो नम्बरमा भएको मान्छे त्यस्तै हो कि भन्ने लागेको छ मलाई। कतिले उनीसँग खास खुबी पनि छ भन्ने कुरा नि गरेका छन्। सधैँभरि मान्छेलाई अब अन्डरमाइन गर्नु पनि उचित हुँदैन, हामी कहाँ त्यो चलन भयो देशमा। अब अहिले जो कामु छिन् उनले चाहिँ त्यो राजीनामा अस्वीकृत गरेको भन्ने छ, किनभने अब उनी वरीयतामा नम्बर 2 हुन्। अब भोलि यो मान्छे गभर्नर भयो भने त उनले त उनलाई पनि मान्नुपर्ने स्थिति आयो। त्यस्तो बेलामा उनले प्रतिरोध गर्नु स्वाभाविक के हो भन्ने कोण पनि छ। र यो प्रपञ्च चाहिँ ओलीले नै उत्पादन गरेको भन्ने पनि छ गभर्नरको हकमा चाहिँ। यो विदेश भ्रमणको हकमा चाहिँ मैले हिजोदेखि भनेको के भने प्रेस नोट आउनु पर्यो, यो भ्रमण किन भइरहेछ भनेर। त्यस्तो चलन छैन यहाँ। अब प्रधानमन्त्री त बाहिर जाँदाखेरि कार्यवाहक नदिने अभ्यास पनि छ हाम्रो देशमा, त्यो नमिल्ने कुरा हो। केपीले दोस्रोचोटि प्रधानमन्त्री हुँदा कार्यवाहक नै दिएनन्, यस्तो अभ्यास छ। अब त्यस्तो बेलामा अब प्रेस नोट आउनु पर्यो, के कारणले भ्रमण भइरहेछ, किन भ्रमण भइरहेछ, सपरिवार गएको हिसाबबाट पारिवारिक हो कि भन्ने अर्थ पनि आउँछ। भरे भ्वाक्क त्यहाँ चाहिँ अपरेसन हुने स्थिति शेरबहादुर देउपाको रहेछ भने हाम्रो संवेदनशीलता नभएको भन्ने पनि हुन्छ, किन यहाँ यस्तो चलन छ नि त। पहिला चाहिँ आरजु देउपा पनि इन्डिया गएका बेला यस्तै कुरा भन्थे, भरे उनको पाठेघरको अपरेसन हुँदैछ भन्ने खबर आयो। त्यस कारणले यी सब कुराहरूमा प्रष्टता चाहिन्छ। यो कारणले यस्तो भइरहेछ भन्ने भयो भने हामीले अन्यान्य विषयमा गइरहनु आवश्यक हुँदैन। जहाँसम्म रसँग भन्ने कुरा छ, अब रसँग भेट्नको लागि त्यहाँसम्म किन पुगिरहनु पर्थ्यो र? आजभोलिको जमानामा सूत्रबाट पनि कुरा गर्न सकिन्छ, अरू प्रक्रियाबाट पनि कुरा गर्न सकिन्छ, सारा कुराहरू हुन्छन्। अब यी सब कुरालाई खारिज गरौँ भनेदेखि यस्ता कुरा नहुने पनि होइन। जस्तो अब ज्ञानेन्द्रैको कहिले चाहिँ भुटान भ्रमण हुन्छ, कहिले उत्तर प्रदेश भ्रमण हुन्छ, कहिले कहाँ भ्रमण हुन्छ, सिङ्गापुरै पनि हुन्छ। यो सबै के हो भने हाम्रो लोकतन्त्र र राष्ट्र राष्ट्रियतामाथिको खेलबाड गर्ने चाहिँ दुष्प्रवृत्ति हो यो। यस्तालाई हामीले समष्टिमा चाहिँ भत्सर्ना नै गर्नुपर्छ, तर धारणा बनाइहालेर हिँड्नु चाहिँ हुँदैन, पर्खेर हेर्नुपर्छ कहाँ कहाँ के के भएको छ, किन भएको छ, अब कसरी भएको छ। अघि भने जस्तो भोलि अपरेसन गरेर ल्याङऱ्याङ ल्याङऱ्याङ चाहिँ लौरो टेक्दै बुढा आयो भने अनि के को रहको बैठक भन्ने कुरा हुन्छ त त्यहाँ। त्यस कारणले पर्खेर हेर्नुपर्छ। यी सेरोफेरोभित्रै पनि सत्य हुन सक्छन्, यी जम्मै कुरा असत्य पनि हुन सक्छन्। अहिले नै धारणा बनाउनु छिटो हुन्छ।
डाक्टर साहब, यो सँगै अर्को यो ओलीजीको शासन गराई अहिले तौर तरिका, एमाले पार्टी पङ्क्तिको भूमिका, पार्टी सरकारमा छ, पार्टी अध्यक्ष नेतृत्वमा हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, त्यो पार्टीले सरकारलाई कसरी व्यवस्थित गर्ने र जनताको पक्षमा राष्ट्रको पक्षमा काम गर्ने, सरकारलाई कसरी जवाबदेही बनाउने, आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको बेला आफ्नो प्रधानमन्त्रीलाई कसरी सघाउने भन्ने खालको भूमिका पार्टीले निर्वाह गर्नुपर्ने ठाउँमा सत्ता र सडक दुईटै कब्जा गर्ने र शक्ति प्रदर्शन गर्ने ठाउँमा नेकपा एमाले र यसका अध्यक्ष केपी ओली आइपुगेको देखिन्छ। यसलाई कसरी लिनुहुन्छ? यसको अर्थ औचित्य के हो?
यो प्रश्न चाहिँ मैले देख्दाखेरि अलिकति अलि माथिल्लो स्तरको भयो क्या। यस्तो प्रश्नको अब औचित्य कति होला र यसको उत्तर दर्शकले कति सुन्लान् भन्ने जस्तो लाग्छ कि मलाई। किनभने यो पार्टी पद्धति अनुसार चलिरहेको छैन, यो केपी ओलीको लहरमा चलिरहेछ। एउटा दृष्टान्त मात्रै दिन्छु, बिन्दा पाण्डे चाहिँ केपीलाई भेट्न गए अरे, उनलाई पार्टीबाट 3 महिने कि 6 महिने निलम्बन गरिएको छ, सो सम्बन्धी पत्र मलाई अहिले पनि आएको छैन भनिन् अरे बिन्दाले, हो र भने अरे केपी ओलीले। भनेपछि मुखले चल्ने पार्टी हो यो, यहाँ नीतिले कामै गरिरहेको छैन, यहाँ जवाबदेहिता स्थापितै छैन। अनि यस्तो प्रश्नको के औचित्य हुन्छ र? त्यो के लागु नै छैन यहाँ। अब विद्या भण्डारी फेरि चाहिँ राष्ट्रपति के पार्टी अध्यक्ष हुने अरे, अब नन्दकिशोर त भइ नै सके, पार्टीको उपाध्यक्ष भयो कि क्या हो। सरकारी सरसुविधा लिएर राज्यको ढुकुटी खाएर पार्टीको सेवा गर्ने त्यो तहका पदाधिकारी छन् भनेपछि पार्टी सिस्टम हाबी छ र हाम्रो देशमा, स्वार्थ मात्रै हाबी छ यहाँ। साला साली छोरी बुहारी स्वास्नी बोकेर हिँड्छन् यिनीहरू। अब त्यहाँ यस्तो गम्भीर कुराको के अर्थ हुन्छ र? यसको त केही अर्थ हुने जस्तो लाग्दैन मलाई। अघि हामीले विद्या भट्टराईकै कुरा गऱ्यौँ, बेकारको कुरा हो नि यो सबै। वरीयता छैन र एमाले भित्र, विज्ञ व्यक्तिहरू छैनन् र त्यहाँ दलाललाई राजदूत पद बाँडेर हिँड्छन्।
यो सडकको शक्ति देखाउने आवश्यकता चाहिँ किन हो केपी ओलीलाई अहिले?
अब यो उदण्डता होइन, उन्माद हो, यो शक्तिको उन्माद।
उदण्डता हो यो?
जे गरे पनि पञ्च र्याली पञ्च भेला गर्थे नि राजाका पालामा, आफै पञ्च राजा छ अनि उनका कार्यकर्ता चाहिँ पञ्च भेला भनेर र्याली गर्दै हिँड्छन्। त्यति बेर
कस्तो अवस्थामा यस्तो स्थिति आउँछ नेताको?
होइन, यो जब केही बुझिँदैन तब यस्तो आउँछ। उन्माद भनेको के हो त? यो जब उन्मादी हुन्छ नेता त्यसपछि यस्ता कुरा हुन्छन्। उसले जब प्रतिपक्षको औचित्य र स्थानलाई महत्त्व दिँदैन, दलभित्र सामूहिक पद्धति हुँदैन, विचारले काम गर्दैन, त्यसपछि उन्मादले काम गर्छ। त्यो भएको यो चाहिँ। जस्तो हाम्रो यहाँ बालेन शाहले उन्मादले गर्दा तिनकुने घटनाको जिम्मेवार राजालाई बनायो नि, राजाले हो र त्यो उन्माद हो नि त्यो। मैले जे गरे पनि हुन्छ भन्ने उन्माद छ उनमा। जे गरे पनि हुन्छ विधिको शासनमा, नियमसम्मत जे गर्नु उचित हुन्छ त्यो मात्रै गर्न सकिन्छ, नत्र त उन्मादी भइन्छ, फासिस्ट भइहालिन्छ नि। त्यो अवस्थामा यस्तो कुरा हुन्छ।
डाक्टर साहब, अब के देख्नुहुन्छ यो सडकमा जुन खालको आन्दोलन स्वरहरू अगाडि आएका छन्, शिक्षकको स्वर, एमालेका युवाहरूको उन्माद, ओलीको उन्माद भनौँ न, अब यसमा निरीह बनेको नेपाली काङ्ग्रेस, रमिते, अकर्मण्य प्रचण्ड, छटपटाइरहेका प्रचण्ड र अस्तव्यस्त राजावादीहरूको आन्दोलन अभियान, यी सबै कुरा सडकमा देखा परेका छन् र एक खालको राजनीतिक अन्यलता जस्तो, राजनीतिक टेन्सन र तनाव जस्तो स्थिति देखा परेको छ सहरमा। यो कता जाने कुरा हो?
अब यस्तो बेलामा त कि विदेशी हस्तक्षेप हुन्छ, होइन भने सैनिक हस्तक्षेप हुन्छ, राजनीति हो भने चाहिँ। तर यो चाहिँ देश सिद्ध्याउने खेल हो कि भन्ने त्रास छ मेरो मनमा चाहिँ, किनभने यस्तै अस्तव्यस्तताका बिचबाट सिक्किम गुमाइएको थियो। लोकतन्त्र लोकतन्त्र राजशाही मुर्दाबाद भनेर चारतिरबाट मान्छेहरू गान्तोकमा भेला भए। पछि त लोकतन्त्र पनि आयो, राजतन्त्र पनि गयो, लेकिन देश बचेन। अब कुनलाई ठुलो कुरा भन्ने? निरङ्कुशता सहितको देश रोज्ने कि लोकतन्त्र सहितको अनागरिक हुने?
यहाँ मान्छेले भनि पनि रहेछन् कि राजतन्त्रको पुनर्स्थापना होइन भने मुलुक घुम्ने बाहेक यहाँ अब केही पनि बाँकी छैन भनिरहेछन्। यो परिवेश त्यतातिर गइरहेको छ र यस्तो बेलामा चाहिँ सत्ताधारी दल एउटा विदेश भ्रमणतिर, अर्को सडक प्रदर्शनतिर भनेपछि त बिस्तारै बाघ त खोरतिर जाने नै कुरा भन्छ हुन्छ नि त यसले। त यस्तो गम्भीरतालाई बुझेर तुरन्त फिजिल आउट गरेर शिक्षकको हकमा शिक्षककै यो राजीनामाको यो प्रदर्शन होइन, राजीनामाको रोइलो होइन, समाधानको वे आउट के हामीलाई नै राखेर हामीले सर्ट आउट गरिदिन्छौँ नि समस्या कसरी यसलाई गर्ने भनेर। सबै शिक्षा क्षेत्र अस्तव्यस्त भयो नि त, किनभने राइट मेन रङ प्लेस गर्नाले यस्तो भएको छ नि त। त्यो भन्ने बित्तिकै रिसाइहाल्दा छन् उनीहरू। फेरि जो मान्छे अलरेडी असफल छ त्यो मान्छेको पुनरागमन भनेको त असफलतालाई प्रवर्धन गर्ने दुराशय हो नि त। अब तर यसको शिखरमा ओलीहरू आफै छन्, यो देउपाहरू आफै छन्, उनीहरू आफै असफल हुन्। असफललाई पटक पटक ल्याउनु मुलुक सिध्याउने कुरा हो त भीमार्जुनले पहिल्यै भनिरहेछ र यिनीहरूलाई ठाउँको ठाउँ रोका होइन भने पछुतो मान्ला भनिरहेछ। अस्ति मैले एउटा क्रममा भीमार्जुनलाई आमन्त्रण गर्न खोजेको थिएँ, ए बहुला देशमा बोल्नुको केही अर्थ छैन, मैले त बोल्नै छोडेँ भनिरहेछन्। वक्ताहरू यसरी पन्चिरहेछन्। स्थिति त्यही छ। तर हाम्रो उनीहरूलाई चाहिँ भनाइ के भने बाबु नबोलेर पनि त समस्याको समाधान हुँदैन होला, एउटा वे आउट त दिँदै गर्नुपर्छ होला नि त। इतिहासले त भोलि यो भइरहँदा तिमी कहाँ थियौ भनेर हामीलाई पनि सोध्छ होला त दुनियाँले। त्यसकारण पनि आफ्नो पक्ष त प्रस्तुत गर्दै जानुपर्छ। रिसाउने रिसाउँदै गर्छन्, खुसाउने खुसाउँदै गर्छन्, तर आफ्नो कर्तव्यबाट चाहिँ च्युत हुनु भएन क्या। त्यो बेला रुद्रराज पाण्डेका रूपमती उपन्यासका पङ्क्तिहरू पढाउँथे क्या गुरुहरूले हामीलाई। कसैले के भन्ला कसैले के, बोल्नेको मुख थुन्न सकिँदैन, तर सदैव सुमार्गतिर लाग्नु, कुमार्गतिर भुलेर पनि नलाग्नु। उपन्यास पनि यस्ता हुन्थे, हामी यसरी कण्ठ पनि पार्थ्यौँ, त्यसले जीवनमा प्रभाव पनि पार्थ्यो। अब अहिले त क्रान्ति भन्छन्, जनयुद्ध भन्छन्, कम्युनिस्ट भन्छन्, डेमोक्रेट भन्छन्, स्वास्नी बोकेर हिँड्छन् हरामीहरू। खोइ त मिल्दै मिलेन, केही पनि मिलेन। त्याग कहाँ गयो, बलिदान कहाँ गयो, विचार कहाँ गयो, समर्पण कहाँ भयो, कहाँ गयो विज्ञता, खोइ योग्यता कहाँ? त्यसको एउटा साङ्गो पाङ्गो कोपमा देश परेको हो नि त। अब मिडियाले यो कुरालाई प्राथमिकता दिनुपर्ने, बौद्धिकहरूले यहाँ छलफललाई केन्द्रित गर्नुपर्नेमा एकअर्कालाई निषेध गर्दामै उनीहरूलाई रमाइलो लागिरहेको हुन्छ। अब महिनौँ दिनसम्म चाहिँ शिक्षकहरू सडकमा, कक्षा कोठाहरू खाली खाली, अब भर्नाको सिजन छ, सबै विद्यार्थीहरू कता जाने हुन्। अहिले सुने साथीहरूले भनिरहेको थिए अब शिक्षकहरू माग पूर्ति गरेर गाउँमा फर्के भने पनि हामी उनीहरूलाई चाहिँ विद्यालय प्रवेश निषेधको एजेन्डा उठाउँछौँ भन्दैछन्। यस्तो भइरहेछ भने त त्यहाँ पनि मुठभेड हुने भयो। फेरि यिनीहरू सफल भएर चाहिँ झन्डा लिएर जालान्, कक्षा कोठा प्रवेश गर्न दिएन सञ्चालक समितिले र स्थानीय जनताले भने, अनि कहाँ जाने शिक्षकहरू? फेरि सप्तकोशीतिर जाने कि फेरि काठमाडौँ नै आउने, हामीलाई त्यहाँ प्रवेशको वातावरण मिलाइदिनु पर्यो भनेर। आखिर राज्य नलागिकन त्यो पनि हुँदैन होला। त यो स्थिति अस्तव्यस्ततासम्म आइरहन दिनु, सरकार रमितै भएर बसिरहनु, मन्त्रीले राजीनामा दिएर पन्छिनु अकर्मण्यता होइन। यस्तो गर्नु मिल्छ? समस्यासँग त समाधान पो गर्नु, जुझ्नु पो पर्छ त। भागो नै दुनियाँको बदलो किताब त्यो पढ्ने अनि आचरण यस्तो गर्ने, यहाँ समस्या चाहिँ केन्द्रित छ। यो गाँठो नफुकाइकन हुँदैन। यसको लागि राइट मेन राइट प्लेस र रिवार्ड एन्ड पनिसमेन्ट हुनैपर्छ। टु टर्मको सिस्टममा जानैपर्छ। मान्छेमा वितृष्णा बढ्यो क्या अब, किनभने यही अनुहार मात्रै हामीले किन हेरिरहनु पर्ने, बच्चा बच्चा कराउन थाले। तपाईँ 80 वर्षमा पनि पार्टी नेतृत्व गर्ने भन्दै हुनुहुन्छ, म 25 वर्ष पुगेँ, कहिले आउँछ मेरो पालो भन्छन्, यहाँ गर्छन्, उनीहरूलाई लाजै हुँदैन। एको लज्जा परित्यक्त्वे सर्वत्र विजयी भवेतम। नाङ्गा बाबा हुन् नि यिनीहरू त, यिनीहरूले लुगा लाउनु पऱ्यो क्या अब, सानो धरो पनि लाएनन् क्या यिनीहरूले त। यो नग्नता अब देखाउनु पाइँदैन। यसको लागि गर या मरको स्थिति छ। जनता कि अगाडि आउनु पर्यो कि चाहिँ विनष्टको नियति रमिते भएर डिलमा उभिएर हेरिरहनु पर्यो। कुन बाटो उनीहरूलाई चाहिँ मन्जुर हुन्छ, मेरो त सुझाव मात्रै हो। तर हामी चाहिँ यो अवसानको सङ्घारमा पुगिसक्यौँ। अब यो
यो कुरा सत्ताकामा हुनेहरूले त देखेनन्, सत्ताले आँखा देख्न छोडो, ऊ त उन्मादतिर अझ भदौमा आँखा फुटेको डिँगोले हरियो देख्छ भने जस्तो केपी ओली जतासुकै हरियो देख्न थाले र चर्न थाले। त्यसकारणले सत्तामा हुनेले यसो गर्नु स्वाभाविक हो भन्ने मान्ने हो भने पनि यसका साझेदार र प्रतिपक्षमा भएकाहरू यो कुरा बुझ्दैनन् डाक्टर साहब।
होइन, उनीहरूले बाटो बिराइसके क्या, उनीहरूले सत्तालाई नै सबै प्राप्तिको केन्द्रबिन्दु हो र त्यही नै लोकतन्त्र हो भन्ने भाष्य चाहिँ स्थापित गरिसके भित्रैको, जस्तो यही भनौँ न, अधिक मदिरा सेवन, धुम्रपान अनि वेश्यागमनबाट के हुन्छ भन्ने कुरा ती भोगीहरूलाई थाहा छैन होला त? किन उनीहरू निरन्तर त्यही बाटोमा छन् त? जस्तो एडिक्टको परिणाम के आउँछ भन्ने कुरा उसलाई थाहा छैन होला त? तर ऊ छोड्नै सक्दैन क्या, यस्तो हुन्छ। दुर्व्यसनी भइसकेपछि ऊ एकचोटि पसेपछि बाहिर निस्किन एकदमै गाह्रो हुन्छ अरे। कि गएको महिना मेरा एकजना मित्र थिए केनी पाण्डे भन्ने, उनले चाहिँ यस्ता दुर्व्यसनीहरूको एउटा स्थलमा मलाई अवलोकनार्थ लगे। लाँदा त्यहाँ यस्ता होनहार 80 जना दुर्व्यसनीहरूको समूह रहेछ क्या। छक्क परेँ म तिनीहरूलाई हेरेर। अब तिनीहरू सायद अब सम्भ्रान्त परिवारबाट नै होलान्। अब यो दुर्व्यसनी के हुन्छ भन्ने कुरा उनीहरूलाई थाहा थिएन होला त। अझ त्यहाँबाट भागेर पनि उनीहरू दुर्व्यसनतर्फ नै आकृष्ट हुन खोज्छन् अरे। किन भित्र चाहिँ जुन निकोटिन हुन्छ, किन मान्छेले स्मोक छोड्न सक्दैन भने सर्टेन स्मोक लिइसकेपछि त्यहाँभित्र निकोटिनले चाहिँ मलाई त्यो धुवाँ कहिले दिन्छस् भनेर माग्छ अरे क्या यसरी। अनि ऊ त्यो तल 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 लाग्छ नि, अनि स्मोक हो भने स्मोक खान्छ, ड्रिङ्क्स हो भने ड्रिङ्क्स गर्छ, लागु हो भने लागु ग्रहण गर्छ। त्यो भएन भने पाटनमा एउटाले बुइनी मार्यो नि त, म छक्क परेँ गाँठे बुइनी नै मार्ने यो कस्तो होला भने बुइनी युजुअली मार्दैन नि मान्छेले। पछि थाहा भयो कि ऊ पनि रहेछ।
लागु औषध प्रयोगकर्ता रहेछ,
यो राजनीति यहाँ सत्ताको राजनीति त्यस्तै भयो क्या, यहाँ मूल्य मान्यता केही पनि छैन नि त। ओली विरुद्ध प्रोपेगेन्डा गरेर प्रचण्ड निर्वाचित भएर आए, ओलीकै झोले भएर प्रधानमन्त्री भए टोपले, त्यतिले पुगेन। देउपा भए ठाउँमा आइपुगे, त्यतिले पनि पुगेन। फेरि ओली भए ठाउँमा पुगे, ओलीले खोरभित्र हालेर थुनिदिए। अब त्यहाँभित्रबाट चाहिँ डुक्रा गरिरहेछन् प्रचण्ड। यो सबै निर्माण गरेको प्रचण्डले नै होइन, यो प्रचण्डले हो। हाम्रा नेताले के गरेको भनेर एउटाले त भन्दै हुन्थ्यो नि त तल, अनि कोही पनि भन्दैन त किन? मैले भन्दै रिसाइहाल्छन्, हाम्रो नेता खुल्याउने भनिदिन्छन्। एउटा लुते भिसीको कुरा गर्दाखेरि त कुटुला जस्तो गर्दा रहन्। 10वटा गुणगान गाइयो, त्यसको कहिल्यै हिसाब भएन, एउटा टङ स्लिप भयो, तैँले किन यसो भनेको भन्छन्। अब विवेक छैन होला त त्यो मान्छे जसले यो कुरा भन्यो। 9वटामा चाहिँ उसले कहिल्यै ध्यान नदिने, अन्तिम एउटामा चाहिँ किन ऊ चाहिँ केन्द्रित हुने त? भनेपछि गुणगान मात्रै गाइरहनुपर्छ तैँले, होइन भने तेरो खैर छैन, होइन भनेको।
डाँस भएर बस्नुपर्छ, गुणगान गाउनुपर्छ, स्वस्तिमा हाजिर हुनुपर्छ, कुराकानी त्यति हो।
हुनुपर्छ, यति हो नि त, यो भयो नि त।
अहिलेको राजनीति त्यही छ।
त्यस कारणले अब यो उनीहरू दुर्व्यसनी हुन् क्या, यिनीहरू दुर्व्यसनले यिनीहरूलाई यस्तो बनाइरहेछ। एउटाले कलङ्कीमा गत वर्ष बाबुलाई नै मार्यो भन्ने सुने क्या मैले, छक्क परे गाँठे बाबुलाई पनि मार्ने यस्तो पनि हुन्छ,
दुर्व्यसनीले चाहिँ अत्यन्त पाशविक र अकल्पनीय घटनाहरू घटाइराखेका हुन्छन्। प्रायः त्यस्ता उदाहरणहरू छन् जसले जघन्य घटना घटायो, त्यो काहीँ न काहीँ दुर्व्यसनमा जोडिएको छ क्या डाक्टर साहब।
त्यस्तो रहेछ। त्यो त कलङ्कीमा त बिचरा कराइले हानेर बाबुलाई मारेर गिदी नै निकालिदिएको रहेछ। ल, अनि त्यो कसरी भयो त भन्दाखेरि त अब आमाले कन्ट्रोल गरिरहेको रहेछ, आमा कतातिर गएको मौका परेछ, त्यो दुर्व्यसनले त्यस्तो गराउँछ अरे क्या उसलाई। जस्तो यो पार्टी यो उमेरमा आएर माकुने झलनाथहरूले पार्टी फुटाउने भन्ने कुरा कल्पना गर्न सकिन्छ?
उदाहरण हो यो।
राजनीतिक दुर्व्यसन होइन यो। अब रामकुमारी झाँक्री मन्त्री, एउटा मन्त्री हुनको लागि रहेछ नि त, अनि यस्तो पनि कुनै मान्छेले गर्ने व्यवहार हुन्छ त? अब ल भनौँ न, अब झलनाथलाई के फाइदा? लु माकुने त सानो गुटको भए पनि नेता भए, झलनाथलाई के फाइदा भयो त्यसबाट? झलनाथ त राष्ट्रपति, भविष्यको प्रधानमन्त्री पनि पार्टीकै नेतृत्व। अब अहिले विद्या भण्डारी म एमालेको नेता हुन्छु भनेर हिँडिराखेकी छिन्। त्यो दुर्व्यसन भने त्यस्तो हुन्छ क्या,
डाक्टर साहब, यही बेला कसलाई नेता हुनु छ, कसलाई सत्ता चाहिएको छ, फेरि निर्वाचित भएर आउनु भन्ने कोठाभित्रका गफमा आक्रोश व्यक्त गर्दाखेरि ओलीले चुनाव जितेर आउनु अनि मलाई पनि विस्थापित गर्नु, आफू को मन्त्री हुनु छ हुनु, सत्ता कसलाई चाहिएको हो उनीहरूले सम्हाल्नु, तर निर्वाचित भएर आउनु। यही अहिलेको जुन परिणाम छ योबाट चाहिँ मलाई दायाँ बायाँ गर्छु भनेर नचिताउनु, म अर्को प्रक्रिया अपनाइदिन्छु भनेर ओलीले धम्की दिइराखेका छन् भन्ने कुरा पनि आउँछ। जो असन्तुष्टि व्यक्त गरेर गर्न खोज्छन् उनीहरूलाई ओलीले यसरी चेतावनी दिइराखेका छन् र अब ओलीले फेरि संसद विघटन र मध्यावधितिरको बाटो तय गरिदिने तयारी गरिराखेका छन् भन्ने चर्चा पनि सतहमा आएको छ। त्यस्तो सम्भावना छ अहिले मध्यावधिमा
त्यस्तो सम्भावना छैन, त्यस्तो हुँदैन।
वा ओलीले गर्छन् कि दुई दुईचोटि गरेका हुन्?
त्यस्तो हुँदैन, त्यो कसैले पनि मान्दैन, त्यो हुँदै हुँदैन। ती राष्ट्रपति छन्, जारी नै गर्दैनन्, सकिएको कुरा। अब तर ओलीले त्यो व्यक्त गरेको जुन आक्रोश छ त्यो विचारणीय छ, किनभने बढ्ता भयो क्या अब, किनभने 90% एमालेहरूले ओलीलाई पार्टीको अध्यक्ष बनाएका छन्। पार्टी अध्यक्ष होइन ओली भनेको, हामीलाई मन पर्दैन होला ओली, तिनीहरूलाई पनि मन पर्दैन होला, जनताले विजयी बनाएर पठाए अनि यहाँ घिचघिच गरेर हुन्छ त भनेको। अहिले एउटा विचार आइरहेछ, अस्ति चाहिँ भरत दाहालले मसँग साक्षात्कारमा त्यो विचारलाई अगाडि ल्याएका थिए। स्थायित्वको लागि बेनिभोलेन्ट डिक्टेटर बिना त्यो देशले विकास गर्न सक्दैन भन्ने मोडलमा नगई हुँदैन भन्दैछन् क्या उनले। जस्तो पुटिन त्यस्तो एउटा आक्रामक युद्धलाई झेलेर त्यस्तो अभाव भएको रसियालाई पनि उभ्याउन सफल भइरहेछन् नि त, स्थायित्वबाट यस्तो भएको भन्ने छ क्या। भारतमा पनि स्थायित्वले गर्दा फड्को मार लाग्दैछ भन्ने कुरा चाहिँ नरेन्द्र मोदीलाई मन पर्दैन मान्छेले, तर केजरीवाललाई नै मटिया माट गरिदियो नि त। प्रपञ्च गरेर हो कि के गरेर हो थाहा छैन, अब वेस्ट बङ्गाल आउन खोज्दैछन् भन्ने छ, ममतालाई पनि टाढा घटाउने हिसाब छ भन्ने छ। तर अब चाइनामा जस्तो अस्ति मैले मसँग चाहिँ हाम्रो यो पुरञ्जन आचार्यले त्यो इन्डेक्सको कुरा गर्दै नि आइपियुको, त्यो इन्डेक्स अनुसार चाहिँ 86% चाइनिज जनता हाम्रो सी जिनपिङको शासकीय शैली ठिक छ भनेका छन् अरे के 86%ले, जुन चाहिँ अमेरिकाको हकमा 46%ले मात्रै भनेका छन् अरे। सिस्टम डेमोक्रेटिक हो, यो कम्युनिस्ट हो, तर जनताले त्यसलाई ओन गरिदियो क्या। हाम्रोमा पनि त्यो दिन आइसक्यो क्या। ओली बेलिभोलेन्ट भएर राइट म्यान राइट प्लेसको सिद्धान्तबाट शासन गरिदिन सफल भयो भने त उनका अहिलेका यी आक्रोशहरूले वास्तवमा मर्यादा पनि पाउँथे होला। तर उनले के गरे भनेदेखि त्यो आशय चाहिँ व्यक्त गर्ने, तर त्यसलाई कार्यान्वयनमा लानको लागि उनको उचित प्रविधि चाहिँ भइदिएन क्या। यी यस्तै अब अहिले विद्या भण्डारी भने, हिजो के विद्या भट्टराई भने, हिजो यिनै योगेशहरूलाई बोकेर हिँड्थे, एन मौका भयो त्यहाँबाट भागे, त्यसपछि के भयो अनि लेलेप काण्ड तपाईँ सबै देखिरहनु भएको छ नि त। तर योभन्दा पनि डरलाग्दो सिनारी चाहिँ विद्या भण्डारीबाट आयो। अब यो यसको स्रोत के हो त भन्दा हिजो उनीहरूले के नाममा विद्या भण्डारीलाई उनीहरूले विकास गरेका थिए त? त्यत्रा वरीयता प्राप्त नेताहरूलाई चाहिँ नस्तिनामुद गरेर जुन विद्या भण्डारीको प्रवृत्ति माथि ल्याए त्यसलाई व्यवस्थित गर्लान् भनेको त विद्या भट्टराईको प्रवृत्तिलाई फेरि यताबाट बोके, किन आफूलाई पनि फेरि अञ्जन शाक्यहरू त्यहाँ लैजानु थियो नि त। अब काङ्ग्रेसको त पुरै गर्नु परेन, कत्रो झन्डा उठाएर गगन थापाहरूले आजको परिवेश ल्याइदिए, त्यसपछि के भयो हामी देखिरहेछौँ। दुर्भाग्य हो यो देशको। यसैलाई राजाले हिजो नेपालमा लोकतन्त्र फाप्दैन भनेको ठ्याक्कै मिल्छ क्या यो कुरा, तर राजैको त्यो हाल भइदियो फेरि। सायद यो देश सिध्याउने खेल होला क्या, मलाई चाहिँ डर त्यहाँ लाग्छ। यसले त काहीँ पनि पुर्याउँदैन नि त हामीलाई। चरम अस्थिरता, अस्तव्यस्तता, अब त अस्तव्यस्तताको कुरा नै आउन थालिसक्यो। अब हाम्रो हातमा त यति मात्रै छ, हाम्रो हातमा केही कुरा भए केही निर्णय पनि गरिदिन्थ्यौँ होला, हाम्रो हातमा त केही पनि छैन। सरी, देशवासीहरूले अझ तकलिफ लिनु पर्ला जस्तो देखिन्छ।
डाक्टर साहब, अब यसमा यो विकृति र विसङ्गतिका बीचबाट नेतृत्व भनेको सङ्कटबाट पैदा हुन्छ पनि भनिन्छ र हरेक राजनीतिको, हरेक क्रान्तिकारी राजनीतिको उत्तराधिकारी पनि सँगसँगै जन्मिरहेको हुन्छ। विचारले, नेतृत्वले उत्तराधिकारी शक्ति पनि पैदा गरिराखेको हुन्छ भन्ने भनाइ पनि छ। अब यी परिवर्तनहरू, निरङ्कुशताका श्रृङ्खलाहरू र अहिलेसम्म हामीले भोगचलन गरेका प्रणालीहरूसम्म आइपुग्दाखेरि निरङ्कुशता विरुद्धको सङ्घर्षका परिणामहरू हुन् भन्ने कुरा मान्ने हो भने पनि अब यो यसको हविगत अहिले अनुहार यस्तो छ। यो राजनीति परिवर्तनकारी विचारको उत्तराधिकारी पैदा हुन सकिरहेको छैन समाजमा, त्यसैले राजनीतिक अन्यलता भएको छ भन्ने कुरालाई मान्ने हो भने यस्तो कुवाको पानी जस्तो स्थिति किन भयो त राजनीति?
त्यसमा त मैले धेरैचोटि भनेको छु, राजनीति चाहिँ धन्दा भयो। राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो। त्यो समाज बदल्ने प्रक्रियामा नेतृत्वले कति चाहिँ योगदान पुर्याउन सक्छ भन्ने प्रश्न हो। यहाँ चाहिँ जेन तेन परिवर्तन ल्याउने र आफू जम्ने भन्दा अर्को आशय देखिएन। यो जो छोरी बुहारीको कन्सेप्ट त्यहाँबाट आइरहेछ। यति त सर्वसाधारणले पनि थाहा पाउनु पर्ने, जुन नेताले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यसले कसरी समाज बदल्छ? लोकतन्त्र भन्ने अनि उनीहरूले चाहिँ वरीयतामा बस्नु नपर्ने।
सबैले वरीयतामा बस्नु पर्यो, त्यो लोकतन्त्र हो नि त। कम्युनिस्टको कुरा गर्ने भने त त्याग, बलिदान, समर्पण नै मान्छेका मूल्याङ्कनका चाहिँ सर्वाधिक महत्त्वपूर्ण चाहिँ आधारहरू हुन्। त्यसको आधारमा चाहिँ केही पनि भएको छैन। हामी देखिरहेछौँ नि होइन, कति लाचार हो यिनीहरू, मलाई अचम्म लाग्छ। कसरी राष्ट्रिय सभामा मान्छेहरू पुग्छन्? समानुपातिक एमालेको अहिले 3800 जनाको चाहिँ नालीबेली आइरहेछ। त्यहाँ नेताको दिदी छ, बहिनी छ, छोरी छ, बुहारी छ, स्वास्नी छ, अनि जुन दलका नेताहरू त्यसमा रमिते भएर चाहिँ उत्तानो टाङ्लाएर बसिरहेछन्। अनि त्यो कुनै राजनीति हो र? त्यो त्यस्तो हुन्छ राजनीति? राष्ट्रिय सभा भनेको त मुलुकका सबैभन्दा लब्ध प्रतिष्ठित व्यक्तिहरू पुग्ने ठाउँ, त्यसका लागि त्यो परिकल्पना गरिएको। हेर त चुनाव हारेका दुम्बा जति जम्मै दिन्छन्। यो के हो भन्नु पर्दैन एउटा स्वाभिमानी कार्यकर्ताले? कोही पनि केही पनि भन्दैन। हामी भन्न खोज्छौँ चार चौतर्फी हमला हुन्छ, ओहो यस्तो पो रहेछ भन्नु त कता हो कता प्रहार गर्न आइपुग्छन्। त्यस कारणले यो राजनीतिलाई जब धन्दा बनाइन्छ त्यसपछि हुने कुरा हो यो। यो हिजैदेखि त्यो भएछ क्या हाम्रो देशमा। कहिल्यै पनि चाहिँ देश जनतालाई केन्द्रमा राखिएन क्या। होइन भने त 1850-51मा चाहिँ प्रथम राणा प्रधानमन्त्री जङ्गबहादुरको बेलायत भ्रमण भएको, त्यति बेरै बेलायतमा अन्डरग्राउन्ड थियो भन्ने छ क्या। 1830-31तिरको कन्सेप्ट भन्ने छ बेलायतको अन्डरग्राउन्ड। हामी कहाँ अहिलेसम्म एउटा ट्रली मेन्टेन गर्न सकिएन, रेलको एउटा कन्सेप्ट आउन सकेन, एउटा कल कारखाना नखोलिकन मुलुक समृद्धिमा जान सक्दैन भन्ने कुरा कल्पना गर्न सकिएन। राजा महाराजाले खोलेका कल कारखाना ट्रली सबै बन्द गरियो। यही लोकतन्त्र हो, होइन भने प्रतिगमन हुन्छ भनिदिएपछि त कत्रो भ्रम भयो त यहाँ।
अझै पनि मान्न तयार छैनन् क्या, आश्चर्य लाग्दो कुरा। यत्रो मान्छे दिनौँ छोराछोरी सारा बाहिर गइरहेछ, घर रित्तै छ, गाउँमा बारीमा स्याल कराउन थाले, घरबाटै बच्चा चितुवाले टिपेर लान्छ कि भन्ने त्रास छ गाउँमा, जङ्गल वरिपरि जङ्गलै जङ्गल छ, आबादी जमिनहरू बाँझो भएर गएका छन्, घर थोत्रिएको छ, पुराना संरचनाहरू सबै लडेका छन्। अब त्यति हुँदाखेरि पनि यो उद्योग कल कारखाना नभएर शिक्षा स्वास्थ्य रोजगारीका अवसरहरू नहुँदाखेरि हाम्रो यो हविगत भयो भन्ने कुरा त्यो थोत्रो घरमा गएर बसेको मान्छे पनि मान्न तयार छैन अहिले पनि। छोराछोरी नभएर टाढा भएर विरक्तिएको छ र पनि ऊ त्यो कुरा मान्न तयार छैन। कस्तो खालको विषादी प्रयोग गरे दलहरूले जनतामा, डाक्टर साहब बताइदिनुहोस् न।
होइन, यो त मैले डिएनए को समस्या हो कि भन्न थालेको छु आजभोलि। काहीँ डिएनएमै हाम्रो प्रब्लम छ, नत्र मान्छे यति जस्तो यही भनौँ न,
उद्योग कल कारखाना रोजगारीका अवसरहरू सिद्ध्याएर समाप्त गरेको हुनाले यी दलहरूका नेताहरूले यसो गरेको कुकर्मका कारणले आज देश चाहिँ नाङ्गो भुतुङ्गो भयो, खोक्रो भयो भन्ने कुरा त्यो भत्केको बाँझो बारीमा बसेर, भत्केका घरमा बसेर पानी र झरीले भिज्दै बसेर चाहिँ रोटो पिठो पनि खान नपाइराखेको मान्छे पनि त्यो कुरा मान्न तयार छैन अझै पनि, र दलको झोला बोकेकै छ, एउटा झन्डा बोकेर निस्किहाल्छ बाटामा एक्लै भए पनि। यो कस्तो स्थितिमा पुग्यो देश भन्ने कुरा मैले डाक्टर साहबलाई सोधेको नि।
होइन, यसमा विचार विमर्श अगाडि बढाउनु पर्यो। जस्तो पढे लेखेकै युवाहरूको बौद्धिकहरूको अभिव्यक्ति सुनिन्छ, यो देश कहाँ राजाले बनाएको, यो शाह राजाले बनाएको देश हो, यो त जनताले बनाएको भन्छन्। अब यो त योभन्दा तलको चेतना अर्को हुनसक्छ। त्यसो भने जनयुद्ध कसले लड्यो, त्यसको शिरमा को बसिरहेछ त? त्यसो भने
अझै पनि हामी क्रान्तिकारी हौँ, माओवादी हौँ भनेर कुर्लिराखेका छन् त मान्छे, फेरि सञ्जालमा देखिन्छ।
अब जब अगुवा कार्यकर्ता नै यस्तो छ भनेदेखि त त्यो सिठो पिठो खाने जनताले त, किनभने लोकतन्त्र सबै कुरा हो, त्यो भएन भने केही पनि हुँदैन भन्ने शिक्षा छ उसलाई। र त्यो नाममा यी मानिसहरूले कसरी आफ्नो उल्लु साधेका हुन् भन्ने चेतना त्यहाँ पुगेकै छैन। हामीले त जस्तो यो सबै कुराबाट पर हटेर चिजलाई माथिबाट हेऱ्यौँ नि त, कुनै पनि चिजलाई चाहिँ तल यो कछुवा जस्तो गतिमा हेर्नु र चिल जस्तो गतिमा हेर्नुमा फरक पर्छ अरे क्या। यो एउटा जङ्गलमा हुन्छ, के अरे पानीमा हुन्छ नि एउटा कडा जनावर, के अरे त्यो गोही, त्यो गोहीको आँखाबाट हेर्नु र चिलको आँखाबाट हेर्नुमा फरक पर्छ, दुनियाँ नै अर्कै देखिन्छ अरे क्या।
गोही
गोहीको आँखाबाट हेर्दा जे देखिन्छ, चिलको आँखाबाट हेर्दाखेरि ठ्याक्कै अर्को देखिन्छ अरे। हामीले चाहिँ चिलको आँखाबाट हेर्दाखेरि यो विकृति देख्यौँ क्या।
उनीहरू गोही जस्तो तल लत्रिराखेका छन्, छेउमा आएकालाई झम्टिन्छु भनेर उनीहरू पर्खेर मात्रै बसेका छन्, तर चिलको उडान लगाउनेपट्टि उनीहरू बिल्कुलै छैनन्। किनभने ऊ गोही हो, जे आउँछ त्यहाँ झम्टे बालुवामा चाहिँ सुतुरमुर्गो जस्तो टाउको लुकाएर बसेको हुन्छ, जे भेट्यो बजाइदिन्छ, त्यसैलाई बजाइ, बस बस त्यही कुरा हुन्छ यहाँ।
जो तिर्खाएर पानी खान आउँछ त्यसैलाई बजाइदिन्छु भनेर ऊ बसिरहेछ। डाक्टर साहब, अब त्यस्तो कुराले त कसैको रक्षा नहुने स्थिति हुन्छ, दूरदृष्टि पनि नहुने, नजिक आउनेलाई पनि खाइहाल्नु पर्ने, सहन नसकिने यस्तो खालको कायदा भयो भने देश धानी खान नसकिने ठाउँमा पुग्छ भन्ने कुरा स्वत अनुमान गर्न सकिन्छ। तर अब यसलाई बचाउनुपर्छ, धानी खानुपर्छ भनेर गरिएका प्रयत्नहरू पनि झिनो रूपमा कताकति आउन खोजेका हुन् कि भन्ने देखिन्छ। कहिले निर्मल निवासका पर्खालभित्र, कहिले राप्रपाभित्र, कहिले अभियन्ताहरू भन्नेहरूका भित्र यस्तो खालको आवाज त झिनो रूपमा आइराखेकै छ। त्यसले चाहिँ गन्तव्य प्राप्त गर्ने स्थिति कतिको बलियो छ तपाईँको विचारमा?
मेरो विचारमा त्यो गाह्रो नै छ, किनभने त्यही गोही जस्तो उनीहरू पनि साथीहरूलाई झम्टिनमै रमाइरहेका छन्। अब धवल शमशेर, रविन्द्र मिश्रहरू जेलमा, अनि उनीहरू चाहिँ पार्टी कारबाहीको निशानामा भन्ने मैले सुनेको छु। अझ धवल शमशेर चाहिँ त्यहाँबाट बाहिरिए कि भन्ने पनि छ। यदि बाहिरका हुन् भने त्यो पनि त साथीलाई भित्र छोडेर आफू बाहिर आउनु पनि त, जबसम्म साथीहरूको रिहाई हुँदैन तबसम्म म बाहिर जाने कुरा सोच्दिनँ भन्नुपर्ने त यो हो नि त।
अब उपचार वा स्वास्थ्य के के भनिएको छ?
तर उपचारै भए पनि त जस्तो पहिला पनि मैले भने, कृष्णप्रसाद भट्टराई लड्दा लड्दै बिरामी अवस्थामा नै बर्मनाल पुर्याइए, बीपी कोइरालाको पनि त्यही कुरा भयो। अरू कैयौँ नेताहरू हाम्रो अगाडि छन्। त्याग बलिदान बिना त परिवर्तन सम्भव छैन नि त। खालि सत्ताको मात्रै खेल हो भने त्यो खेल त पुरानो भइसक्यो, त्यो खेलको पक्षपोषण अब गर्न सकिँदैन। यो चिजमा हामीले विचार विमर्श केन्द्रित गर्नु पर्यो। त्यो भयो भने अलिकति एउटा गतिशील भूमिका हुन्छ, होइन भने त यस्ता कुराहरू आउँछन् जान्छन्, त्यसले कुनै पनि नतिजा ल्याउँदैन।
हवस् डाक्टर साहब, समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।